र आज विशेष गरेर गुरु पद्मसम्भवको तिब्बततिरको यात्रा कसरी रहेको छ र किन उहाँ तिब्बतमा पाल्नुभयो, के के कुरा र कस्तो खालको लीला उहाँले दर्शाउनु भएको छ भन्ने बारेमा आज यस कथाबाट खुलासा हुन्छ।
दर्शकवृन्द, अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एकपटक अवश्य सब्स्क्राइब गरिदिनु होला र यस भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नभुल्नुहोला।
गुरु पद्मसम्भवको फेरि म सुरुबाटै तपाईँलाई एकचोटि दोहोऱ्याउँछु। अब एउटा गुरु पद्मसम्भवले यस संसारमा कुन ठाउँबाट उत्पन्न र कुन ठाउँबाट दर्शन दिनुभएको थियो र कहाँ गुरु पद्मसम्भव यो संसारबाट चाहिँ यहाँबाट पाल्नुभयो अथवा हराउनु भयो भने हामी साधारण व्यक्तिमा कहाँ जन्म भयो र कहाँ मृत्यु भयो भन्ने कुरा हुन्छ। तर उहाँ एउटा साधारण व्यक्ति नभएको हुनाले गर्दा उहाँको जन्म छैन भने उहाँको मृत्यु पनि भएको छैन। तर यो संसारमा उहाँको विभिन्न किसिमको लीलाहरू देखाउनु भएको थियो र उहाँ यो संसारको प्राणीको अगाडि उहाँको एउटा झलक दर्शाउनु भएको थियो नै। त्यसको बारेमा अस्ति नै मैले तपाईँलाई बताइसकेको थियो, फेरि म एकचोटि दोहोऱ्याउन चाहन्छु। गुरु पद्मसम्भव भनेको अहिले उहाँको जन्म अथवा उहाँ कमलको फुलबाट उत्पन्न भएको चमत्कारबाट जन्म हुनुभएको भन्ने सबैले सुनिरहनु भएको र अहिले धेरै जस्तो विद्वानहरूले चाहिँ यो साउथ बेली भनेर पाकिस्तान र अफगानिस्तानको नजिकमा त्यहाँ चाहिँ उहिले उर्गेनको युल भनिन्थ्यो ओडियाना है, त्यहाँ चाहिँ एउटा पोखरी थियो जहाँ चाहिँ नाम थियो दानाकोसा। दानाकोसा पोखरीमा चाहिँ कमलको फुलबाट गुरु पद्मसम्भव चाहिँ चमत्कारको रूपमा त्यहाँबाट उत्पन्न भएको अथवा जन्म भएको भनेर चाहिँ त्यसरी हामीले मानिन्छ। त्यसपछि त्यहाँ ओडियानाको राजा इन्द्रबुद्धिले चाहिँ आफ्नो छोरा नभएको भएको हुनाले गर्दा अनि त्यहाँ समुद्रमा माडी लिन जाँदाखेरि चाहिँ गुरु पद्मसम्भवको दर्शन भएर अनि त्यहाँबाट उहाँले चाहिँ आफ्नो राज्यमा एउटा छोराको रूपमा अनि राजकुमारको रूपमा चाहिँ उहाँले लिनुभयो। र केही वर्षसम्म चाहिँ गुरु पद्मसम्भव ओडियानाको राज्यमा दरबारमा बस्नुभयो। त्यसपछि समय अनुसार उहाँ त्यहाँबाट पाल्नुभयो र अनि इन्डिया नेपालको धेरै ठाउँतिर उहाँ पाल्नुभयो। त्यो कुरा हामीले गुरु पद्मसम्भवको 8वटा लीलाहरूकोबाट इतिहास अथवा कथाबाट हामी प्रष्ट हुन्छौँ। र आज विशेष गरेर म गुरु पद्मसम्भवको चाहिँ तिब्बततिरको यात्रा कहाँबाट सुरु भएर कसरी भएको भन्ने बारेमा भन्न गइरहेको छु। तिब्बतको गुरु पद्मसम्भव तिब्बतमा पाल्नुभन्दा पहिले चाहिँ अलिकता फेरि हाम्रो कथा चाहिँ तिब्बतको राजाको बारेमा अलिक जानुपर्ने हुन्छ, किनकि गुरु पद्मसम्भवसँग चाहिँ तिब्बतको राजाको एउटा घटनाको कारणले गर्दा गुरु पद्मसम्भव चाहिँ यहाँ तिब्बतमा पाल्नु परेको इतिहास हुन्छ। कारण चाहिँ त्यसरी बनेको हुन्छ। अनि त्यो चाहिँ कस्तो थियो भन्नाले तिब्बतमा चाहिँ तपाईँको राजा ठिसोङ देउजेन भनेर, ठिसोङ देउजेन चाहिँ 7औं शताब्दी 700 होइन 710मा जन्मिनु भएको व्यक्ति हो। र उहाँ 710मा सरी 790मा जन्मिनु भएको एउटा राजा थियो। र अनि उहाँ चाहिँ उहाँको बुवा चाहिँ उहाँ कलिलो उमेरमा बुवाको निधन भयो। त्यसपछि उहाँ सानै उमेरदेखि नै अनि त्यहाँ चाहिँ एउटा बोन भन्ने, अहिले हामीले जाङ्री भनिन्छ, अब कुनै ठाउँमा जाङ्री र बोन फरक हो भन्छ, कुनै ठाउँमा एउटै हो भनिन्छ होइन। अनि तिब्बतमा चाहिँ एउटा शब्द अनुसारले चाहिँ बोन भनेर भनिन्छ। त्यो धर्मको चाहिँ असाध्यै लागू भएको ठाउँ हो तिब्बतमा। अनि त्यसरी नै धर्मले मान्दै आएको थियो र त्यहाँको राजाको तिब्बत राज्यको चाहिँ मन्दिरहरूले पनि त्यसरी मानेर आइरहेको थियो। र अनि एकजना चाहिँ चाइनातिरको धर्म मान्ने एकजना व्यक्तिले चाहिँ त्यहाँ गुरु बासालाङ भन्ने एकजना चाहिँ राजाको मुनि अब यताउता के भन्छ मुनि काम गरिरहने व्यक्ति, विशेष व्यक्ति एउटा थियो राजा ठिसोङ देउजेनको होइन। अनि उहाँसँग चाहिँ भेट भयो। तर त्यहाँ चाहिँ के भयो भन्नाले पहिला सुरुमा चाहिँ सङजन गोम्पा लगायतका कुनै राजाहरूले चाहिँ त्यहाँ अत्यन्तै बौद्ध धर्मको बारेमा चाहिँ उहाँले चर्चा गर्नुभयो र समय बित्दै गएपछि जब राजा ठिसोङ देचेनको बुवा खसिसकेपछि चाहिँ अनि त्यहाँतिरको मन्दिरहरूले अनि बौद्ध धर्मलाई त्यति इच्छा गरेन र धर्महरू चाहिँ त्यसरी उनीहरूले हटाउँदै गयो र बौद्ध धर्म मान्ने व्यक्तिहरूलाई पनि त्यो सजा दिने जस्तै हाम्रो नेपालको स्थिति थियो। अनि त्यसरी नै उहाँले मान्दै गएपछि बौद्ध धर्म केही लोप हुँदै गयो। गएर सानो उमेरमा अनि त्यहाँ बासालाङ भन्ने एकजना मन्त्री नै थिएन, तर राजाको धेरै नजिकको मान्छे एउटा जसले चाहिँ राजासँग नजिक भेटघाट गर्ने, राजाको त्यो तल काम गराउने त्यस्तो एकजना व्यक्ति थियो। उहाँलाई चाहिँ असाध्यै बौद्ध धर्मप्रति चाहिँ आस्थाहरू भइरहेको, तर माथिको मन्दिरहरूले नै धर्म गर्न त्यस्तो बौद्ध धर्महरू गर्न नपाउने नियम लागू गरेपछि उहाँ समेतलाई एकदम खतरामा आइसकेको थियो। र त्यसरी गर्दै उहाँको चाहिँ एउटा चाइनातिरबाट मान्ने एउटा हासाङ भन्ने उहाँले मानिरहने एकजना भविष्यवाणी गर्न सक्ने एकजना व्यक्ति र बौद्ध धर्म पनि मानिरहने र बौद्ध धर्मको अत्यन्तै विद्वान एकजनासँग भेट हुनुभयो र उहाँले सोध्नुभयो कि अनि उहाँले चाहिँ थाहा पाउनुभयो र अनि तपाईँ कहाँ जान लाग्यो, किन हो भनेर यो सबै कुरा तिब्बतको बारेमा चाहिँ उहाँले बुझिसकेपछि ठिक छ, तपाईँमा अझै पनि बौद्ध धर्मको आस्था छ, अनि म तपाईँलाई एउटा कुरा भन्ने गइरहेको छु। जब तिब्बतको राजा चाहिँ अलि उमेर छिप्दै गएपछि 14-15 वर्षमा पुगेपछि उहाँले आफ्नो बाउबाजेको धर्मको इतिहासहरू खोजी गर्न थाल्छ। त्यतिखेर चाहिँ यो तिनवटा पुस्तक चाहिँ तपाईँले राजाको कानमा गएर फुकिदिनु अथवा सुनाइदिनु, पढिदिनु भनेर। यो पढेपछि त्यसपछि राजाको मनमा पनि एक किसिमको बौद्ध धर्म गर्ने इच्छा जागिन्छ। अनि त्यतिखेर चाहिँ तपाईँले अनि यो पुस्तक चाहिँ देखाउन, त्योभन्दा पहिले चाहिँ कुनै हिसाबले नदेखाउनु भन्ने खालको यसरी कुराहरू भएर अनि पछि त्यो कुरा सुनेर उहाँ राजा ठिसोङ देउचेनको नजिकमा जानुभयो अनि राजालाई भन्नुभयो कि सल्लाह सुझावहरू हामीले त बौद्ध धर्म मानेको राम्रो हो, यस्तो यस्तो कुराहरू गर्दाखेरि राजा स्वयंले नै के भन्नुभयो भन्दा तपाईँ अहिले हालैमा यो ठाउँतिर नबस्नु, तपाईँले मन्दिरहरूले खोजी गराएको छ, तपाईँले बौद्ध धर्मको बारेमा चासो राखेको कारणले गर्दा भनेर अनि उहाँ चाहिँ आफ्नो गाउँतिर चाहिँ फर्काइदिने। र त्यसरी समय बित्दै गएपछि जब राजा ठिसोङ देउचेन 13-14 वर्षको उमेर पुग्दाखेरि चाहिँ उहाँले के भन्नुभयो, अब मेरो बुवा बाजेको पहिलाको इतिहास अनुसार उहाँले सबैले शक्ति प्राप्त गरेको व्यक्तिहरू रहेछ र उहाँले शक्ति अनुसार उहाँले धेरै बौद्ध धर्मको ज्ञान द्वारा नै पाउनुभएको रहेछ र उहाँले बौद्ध धर्मको ज्ञानहरूमा अत्यन्तै मान्ने वक्ता रहेछ र म पनि हाम्रो बुवा बाजेहरूले मानिरहेको धर्मले म मान्छु भन्ने खालको कुरा राख्नुभयो। र त्यो इच्छाहरू कुराहरू सुनेपछि चाहिँ अनि बासालाङ भन्ने जुन चाहिँ पहिला चाहिँ राजालाई सल्लाह सुझाव दिने अनि उहाँको चाहिँ ठिकै मनमा यो भयो कि अब चाहिँ राजाको एउटा यो तिनवटा पुस्तक सुनाउनेको समय भइसकेको रहेछ भनेर। त्योभन्दा पहिले चाहिँ उहाँ चाहिँ यता गरेर तपाईँको माङ्युल भन्ने ठाउँमा जान्छु भनेर आउनुभयो, तर उहाँ माङ्युल नभएर या माङ्युल भनेको तिब्बतको सिमानातिर पर्छ र त्यहाँबाट तपाईँ नेपाल इन्डियातिर जानुभयो र उहाँले चाहिँ हामीले खेम्पु बोधिसाधु भनिन्छ नि, शान्तरक्षिता, तिब्बतमा सबभन्दा पहिला भिक्षुको शील र भिक्षुको यो शासन लागू गर्ने व्यक्ति, उहाँले चाहिँ इन्डिया नालेन्दा लगायतको अत्यन्तै महापण्डित हुनुहुन्थ्यो। उहाँको दर्शनहरू सबै लिइसकेर उहाँको बारेमा पनि सबै बताइसक्नु भएको थियो र अनि जानकारी भएको एउटा व्यक्ति थियो। र त्यसै गरेर उहाँ चाहिँ माङ्युलमा बस्नुहुन्छ भनेर त्यसपछि उहाँले यो सबै कुराहरू राजा ठिसोङ देउचेनले यस्तो कुराहरू गरेको सुनेपछि अब चाहिँ सही उमेर सही समय पुगेछ, मैले यो तिनवटा पुस्तक चाहिँ देखाउनु र राजालाई दर्शन दिनुपर्छ भन्ने। अनि सबैले भने चाहिँ राजाले हो एकदम हो, तपाईँलाई यो गर्नुपर्छ, यदि तपाईँहरूसँग कुनै बौद्ध धर्मको बारेमा जानकारी छ भने मलाई बताउनु भनेर, बौद्ध धर्म र बौद्ध धर्मको विद्वानहरूको बारेमा केही जानकारी छ भने आज मेरो अगाडि तपाईँले बताउनुपर्छ भनेपछि उहाँले भन्नुभयो मसँग केही जानकारी छ, के हो त ल तपाईँले दिनुहोस् भन्दा मसँग तिनवटा यस्तो बौद्ध धर्मको पुस्तकहरू छ, म त्यो तपाईँलाई पहिले चलाउन चाहन्छु भन्यो। अनि त्यसपछि उहाँले सबभन्दा पहिले चाहिँ एउटा 10वटा कुशल र अकुशलको भएको एउटा पुस्तक शास्त्र चाहिँ राजाको अगाडि पढ्नुभयो। पढेपछि चाहिँ राजालाई के लाग्यो भन्दा, ओहो, यो बौद्ध धर्मबाट त चरित्र अति नै कुशल रहेछ। बौद्ध धर्म भनेको बौद्ध धर्मको चरित्र बानी व्यवहार भनेको अत्यन्तै असल रहेछ भन्ने बुझ्नुभयो। र दोस्रोमा उहाँले वज्रछेदिका भनेको दोर्जी चोबा त्यो पढ्न लाउनु भयो। र त्यो पढेपछि त बौद्ध धर्मको विचार अथवा सोच अत्यन्तै गहिरो रहेछ भन्ने बुझ्नुभयो। तव नम्बर तव भन्छ है। अनि त्यसपछि चाहिँ उहाँले सालु ज्याङ्बा भन्ने एउटा सूत्र बुद्ध भगवानको त्यो पढ्नुभयो र त्यो पढेपछि चाहिँ अनि यो चरित्र र यो विचार दुईटा यति मिलनसार रहेछ र यसले अत्यन्तै गहिरो र गम्भीर अर्थ रहेछ भन्ने उहाँले बुझ्नुभयो र बौद्ध धर्मपट्टि असाध्यै श्रद्धा र विश्वास जान्नुभयो। र उहाँले भन्नुभयो, ल अब चाहिँ मैले बौद्ध धर्म नै गर्नुपर्छ र यो सबै कुरा सुनिसकेपछि र बौद्ध धर्मको विद्वानहरूको बारेमा केही जानकारी छ भने मलाई भन्नुहोस् भन्नुभयो। र अनि केही समय अगाडि बासालाङलाई चाहिँ त्यहाँबाट हटाएको थियो नि, त्यतिखेर उहाँ इन्डिया नेपालमा जानुभयो र खेम्बो बोधिसत्वको दर्शन भइसकेको थियो र उहाँसँग जानकारी पनि थियो। र अनि उहाँले बासालाङले स्वयं खेम्बो बोधिसत्वलाई तिब्बतको बारेमा बताउनु भएर उहाँले अनि खेम्बो बोधिसत्वले के भन्नुभएको थियो भने, मलाई थाहा छ म अहिलेसम्म कुरेर बसिरहेको छु, म तिब्बतमै आउनुको निमित्त हो र राजाको अहिले उमेर नपुगेको कारणले गर्दा म यहाँ 3-4 वर्ष यताउता गरेर बसिरहेको छु भन्ने खालको कुराहरू पनि बताउनु भयो। र हाम्रो पुण्य पूर्वजुनीको एउटा कर्मको सम्बन्ध छ भन्ने कुराहरू गर्नुभयो। र त्यसपछि उहाँ अनि बासालाङ लगायतका केही व्यक्तिलाई चाहिँ तिब्बतको राजा ठिसोङ देउजेले चाहिँ सुनहरू र अन्य केही कुराहरू पठाएर त्यतिखेर चाहिँ खेम्बो बोधिसत्व नेपालमा बसोबास गर्नुभएको थियो र नेपालको एकजना राजाको राजगुरुको रूपमा यहाँ बस्नुभएको थियो। र तपाईँ नेपालमा जानुहोस् न, नेपालको राजालाई यो सुनहरू चढाउनुहोस् र खेम्बो बोधिसत्वलाई चाहिँ हाम्रो तिब्बतमा धर्म प्रदर्शन गर्नुको लागि, के अरे धर्म दर्शन गर्नुको लागि चाहिँ निमन्त्रण हामी गराउँदैछौँ भनेर चाहिँ उहाँले अनुरोध गर्नुहोस् भनेर। अनि त्यसरी गर्दै खेम्बो बोधिसत्व चाहिँ तिब्बतमा पाल्नुभयो र खेम्बो बोधिसत्व तिब्बतमा 2 महिनाको अवधिमा उहाँले विभिन्न किसिमको धर्म प्रवचनहरू, पुण्य र फलको बारेमा अनि कुशल र अकुशलको बारेमा त्यस्तो खालको धर्म दर्शनहरू विभिन्न किसिमको प्रवचन दिँदाखेरि त्यहाँको मन्दिर लगायतका जसले चाहिँ बौद्ध धर्मलाई मन नपराउने व्यक्तिहरू थियो नि, र त्यसै गरेर त्यहाँको भूमि देवताहरू, क्रोधी देवताहरू जसलाई चाहिँ शान्ति मन नपराउने, काटमाट र रगततिर अलिकता चासो राख्ने, इच्छा राख्नेहरूले चाहिँ अनि विभिन्न किसिमको चमत्कारहरू देखाउनु भयो। त्यसपछि राजाको एउटा फटाङ फाङदाङ भन्ने चाहिँ दरबार फाङदाङ भन्ने त्यो पनि पानीले लगेर पानी बारी आइदिने जस्तो, अनि आकाशबाट चटाङ लगाउने जस्तो, अनि त्यहाँ विभिन्न किसिमको मान्छेको रोग, पशुको रोगहरू विभिन्न किसिमको, अनि तपाईँको के भन्छ, अनि त्यस्तो खालको एउटा चमत्कारहरू देखाएपछि अनि त्यहाँको मन्दिर लगायतका जो चाहिँ बौद्ध धर्मले मन नपराउने मन्दिर लगायतका अन्य धेरै व्यक्तिहरूले चाहिँ भन्नु यसरी राजालाई चाहिँ आरोप लगाउन थाल्यो कि राजा तपाईँले बौद्ध धर्म गरेको कारणले गर्दा यहाँ यस्तो खालको एउटा अलक्षिण सङ्केतहरू देखाइरहेछ, यो धर्म चाहिँ पक्कै पनि राम्रो होइन, योलाई छोड्नुपर्छ भन्ने कुरा गर्नुभयो। अनि राजा अत्यन्तै निराश भएर भन्यो, मेरो यस्तो भाग्य सानो र मैले यत्रो धर्म गर्न खोज्दा पनि यो तपाईँ जस्तो विद्वान गुरु आएर धर्म गर्न खोज्दा पनि मलाई यो यहाँको देवी देवता लगायतका यो के अरे देशको मानिसहरूले साथ दिएन भन्नुभयो। अनि केही समयपछि राजाले भन्नुभयो, गुरुपद बोधिसत्वले भन्नुभयो कि ठिक छ, तपाईँको यसको पनि उपाय छ, तर तपाईँको यहाँ चाहिँ राजाहरू धेरैभन्दा धेरै जस्ता धर्म राजाहरूको आयु छोटो हुने र अनि तपाईँको मन्दिर स्वयंले धर्मलाई नमान्ने र तपाईँको जनताहरूले पनि धर्महरूलाई त्यति नमान्ने, तपाईँको बाजे जुजु बाजेको समयमा कतिवटा पुस्तकहरू अनुवाद गरिसक्यो रहेछ, तर पनि धर्महरू त्यति लामोसम्म नटेक्ने भनेको मुख्य कारण भनेको यहाँको क्रोधी र नकारात्मक सोच भएको व्यक्तिहरूलाई चाहिँ तह नलागेको कारण हो। मैले यो बौद्ध धर्मको बारेमा सबै कुरा म बुझ्छु, प्रष्टले म व्याख्या गर्न सक्छु र बुझ्छु, तैपनि म एउटा भिक्षु भएको कारणले गर्दा मैले यो क्रोधी रूप अपनाउन मिल्दैन, कसैको ज्यान लिनु, कसैलाई सजा दिनु। म एउटा भिक्षुको शील पालना गर्ने व्यक्ति हो। शीलको वंश सम्हाल्ने व्यक्तिलाई चाहिँ त्यस्तो खालको दाग केही लाग्नु भएन। र अनि बुद्ध शाक्यमुनि बुद्धदेखि लिएर अहिलेसम्म हाम्रो शील चाहिँ जीवित छ, वंश जीवित छ, त्यसरी मानिन्छ होइन। त्यसमा कुनै एकजना व्यक्तिलाई दाग लागेर उसबाट गएको शीललाई चाहिँ त्यो शील बङ्गेको मानिन्छ, शुद्ध मानिँदैन। अनि त्यसरी भयो। अनि तैपनि तपाईँ निराश हुनु पर्दैन, उपाय छ। अहिले गुरु पद्मसम्भव भन्ने कुरा एकजना तान्त्रिक विभिन्न किसिमको भूत प्रेत र देवता समेतलाई तहलाउन सक्ने अत्यन्तै शक्तिशाली एकजना गुरु हुनुहुन्छ। उहाँ पनि यहाँ तिब्बतमा पाल्नुको निम्ति नै बस्नुभएको छ। तपाईँले याद छ कि छैन, पूर्वजुनी हाम्रो एउटा कर्मको सम्बन्ध छ भने राजाले भन्दाखेरि राजाले खै मेरो ध्यान कमजोर भएर होला, मैले त्यति याद भएन छ भनेर त्यहाँबाट चाहिँ हाम्रो यहाँ नेपालको बौद्धतिर चाहिँ त्यसको इतिहास आउँछ। ठ्याक्कै हाम्रो यो बौद्धमा चाहिँ उहाँहरू जसरी यो बौद्धको तपाईँले कथा सुन्नुभयो होला होइन, माछाजीमा भन्ने एकजना आमा, उहाँको चाहिँ चारवटा छोरा थियो भनेर सुन्नुभयो होला नि। जब यो स्तूप बनाउँदाखेरि त्यो चारवटा छोरामा चाहिँ अनि गुरु पद्मसम्भव के अरे राजा ठिसुङ देउजीलाई चाहिँ उहाँले चाहिँ यो कथा चाहिँ बताउनुहुन्छ है। उहाँले चाहिँ यहाँ स्तूप बनाउँदाखेरि चारवटा छोरा थियो, चारवटा जेठो छोरा चाहिँ तपाईँ हो, अनि त्यसको दोस्रो छोरा चाहिँ म हो, अनि अर्को सानो चाहिँ गुरु पद्मसम्भव र सबभन्दा कान्छो चाहिँ बासानाङ भन्ने जसले चाहिँ अनि उहाँको मुनि खबरहरू पुर्याउने गर्ने हुन्थ्यो नि एउटा राजाको ऊ थियो। र हामीहरू सबैजनाले यहाँ बौद्ध बनाउँदाखेरि चाहिँ अनि बौद्धको माथिल्लो भाग छ नि, माथिल्लो भाग चाहिँ त्यो डल्लो बनाइसकेर त्योभन्दा माथिल्लो भाग बनाइ नसक्दाखेरि हाम्रो आमा खस्नुभएको थियो। र यो अर्को कुरा चाहिँ हामी चार भाइ मिलेर उसलाई सम्पूर्ण गरेर आमाको लक्ष्य पुरा गरेर अन्तिममा हामी सबैजनाले यस्तो एउटा प्रार्थना गरेको थियो कि अनि तपाईँले सबभन्दा पहिला म भविष्यमा एउटा कुनै देशको राजा बनोस् र त्यहाँ धर्मको राजा होस् भनेर तपाईँले प्रार्थना गर्नुभयो। यो तपाईँ अहिले राजा हुनु पुगिरहेछ। र दोस्रो मैले भनेको थिएँ म एउटा बौद्ध धर्मको एउटा महापण्डित एउटा होस् भनेर, त्यो म हुँ। र यति धर्मलाई अगाडि बढाउनुको निम्ति अत्यन्तै शक्तिशाली तान्त्रिकको जुनी लियोस् भनेर प्रार्थना गर्नुभएको थियो, त्यो गुरु पद्मसम्भव हो। र तपाईँहरू तिनजनाले यत्रो धर्म बौद्ध धर्मको निम्ति यत्रो ठुलो तपाईँले बौद्ध धर्मले फैलाउने काम असल काम गर्नुहुन्छ भने तपाईँहरूको बिचमा सम्बन्धमा सहयोग मद्दत गर्ने एउटा व्यक्ति म होस् भनेर चाहिँ हाम्रो कान्छो भाइ चाहिँ यहाँ बासालाङ भन्ने चाहिँ हो भनेर यसरी चाहिँ उहाँले कर्म पूर्वजुनीको कर्मको सम्बन्ध कुरा गरेपछि राजाले ल ठिक छ त्यस्तो भनेपछि अब गुरु पद्मसम्भव कहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ हामी निमन्त्रण गर्नु पर्यो भनेर चाहिँ अनि बासालाङ लगायतका 7-8 जनालाई चाहिँ अनि उहाँ निमन्त्रण गर्नुको लागि चाहिँ नेपालतिर पठाउँछ। अब यहाँबाट चाहिँ गुरु पद्मसम्भवको टिबेटको यात्रा सुरु हुने भयो। टिबेटको यात्रा चाहिँ यहाँबाट यो कारण चाहिँ अब यतिसम्म चाहिँ गुरु पद्मसम्भव किन टिबेटमा बाल्नुभयो भन्ने चाहिँ कारण चाहिँ भएन। अब यहाँबाट चाहिँ गुरु पद्मसम्भव चाहिँ टिबेटतिर लाग्ने को चाहिँ अब मुख्य कथा चाहिँ यहाँबाट सुरु हुन्छ। अनि त्यसरी गर्दाखेरि गुरु पद्मसम्भवलाई अब निमन्त्रण गर्ने उहाँहरू बासाना लगायतका 8-9 जनाहरू यसरी आउँदाखेरि माङ्युल भन्ने तिब्बत र नेपालको सिमानातिर पर्छ। त्यहाँतिर पुग्दाखेरि चाहिँ उहाँहरू अत्यन्तै थाकेर लतपत भएर बसिरहेको बेला अनि गुरु पद्मसम्भव स्वयंले थाहा पाउनुभयो कि उहाँहरू गुरु पद्मसम्भवको खोजीमा आउँदैछ भनेर। अनि गुरु पद्मसम्भव त्यति बेला यहाँ हलेसी के अरे हलेसी अरे यो याङलेसे यहाँ फाल्बिङको आसुराबाट उहाँ चाहिँ उडेर त्यहाँ पुग्नु भएको भनेर छ। तर यसमा दुईवटा कुरा छ। एउटा चाहिँ कुनै इतिहासमा चाहिँ के पाइन्छ भने गुरु पद्मसम्भव चाहिँ इन्डिया मगध भनेको चाहिँ अहिले हामी दोर्जीदेन भन्छ नि है, दोर्जीदेनको त्यहाँतिरको एकजना निमासिंगे भन्ने राजाको राजगुरु भएको बेला चाहिँ तिब्बतबाट यसरी पाल्नुभएको त्यो गुरु पद्मसम्भवलाई बोलाउने व्यक्तिहरू त्यहाँ आएको भन्ने पनि इतिहास पाइन्छ। तर अहिले चाहिँ मैले यो सबै कुराहरू चाहिँ दुन्जुन रिम्पोछेको एउटा इतिहास छ, तिब्बतको इतिहास छ, त्यो अनुसार मैले भनिरहेको छु है। यो चाहिँ दुन्जुन रिम्पोछेको भनाइअनुसार चाहिँ। अनि उहाँ त्यहाँबाट चाहिँ उडेर त्यहाँ पुग्नु भयो र अनि त्यहाँ पुगेपछि सबैजना यसो थाकिरहेको बेला चाहिँ उहाँले सोध्नुभयो र उहाँले सबै कुरो थाहा भइसकेको थियो, तैपनि नजाने हिसाबले सोध्नुभयो, तपाईँहरू कहाँ जानुभयो र किन जानुभयो भनेर सोद्धाखेरि अनि उहाँले बासना लगायतका त्यो सबै व्यक्तिलाई हामी चाहिँ तिब्बतको राजा ठिसोङ देउजेनले यसरी गुरु पद्मसम्भवलाई निमन्त्रण गर्नुको निम्ति आएको भनेर इतिहास सबै उहाँले बताइसक्यो। बताएपछि उहाँले के भन्नुभयो गुरु पद्मसम्भवले भने, यसो अलिकता तपाईँले भुइँमा नछुइकन अलि माथि माथि बसेर त्यो व्यक्ति म हो, ल मलाई त्यो व्यक्ति चाहिँ म हो भन्नुभयो। म हो भनेपछि अनि उहाँहरू सबैजनाले यसो हेर्दाखेरि पनि अलि अचम्म लाग्यो र यसो हेर्दाखेरि होला जस्तो लाग्यो। त्यसपछि गएर उहाँले यही व्यक्ति नै पक्कै पनि उही नै हुनुपर्छ भन्ने खालको कुरा लागेर गएर अनि गुरु पद्मसम्भवलाई राजाले चढाएको सुनहरू सबै त्यहाँ चढाइदिनु भयो र अझै भन्नुभयो कि अब अझै चढाउनु भन्नुभयो। अब सुन चढाइसकेपछि लुगाहरू थियो, लुगाहरू पनि चढाइदिनु भयो। अझै गुरु पद्मसम्भवले अझै पनि चढाउनु भन्नुभयो। अब त हामीसँग केही छैन, यही हामीले भन्छ नि तन मन भने जस्तो होइन, मेरो शरीर वचन र मेरो चित्त यही तिनवटा छ भनेर त्यो साथमा उहाँले डोकेर यसरी नमस्कार गरेर डोक्नुभयो। अनि गुरु पद्मसम्भवले मलाई धनको कुनै लोभ छैन, तैपनि मैले तपाईँहरूलाई यो तिब्बतको मान्छेहरूलाई कतिको श्रद्धा विश्वास छ भने मैले जाँचेको, मलाई खुसी लाग्यो तपाईँहरूमा असाध्यै विश्वास रहेछ र तपाईँहरूमा ज्ञान खोल्ने खालको एउटा खेत रहेछ, तपाईँहरूको चित्त यति शुद्ध चित्त रहेछ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसपछि उहाँले ल ठिक छ, तपाईँहरू चाहिँ अलि अगाडि जानुपर्छ, किनभने म यहाँबाट आउँदाखेरि मैले चाहिँ भूत प्रेतहरू तलाउँदै जानुपर्ने हुन्छ, अनि तपाईँहरू चाहिँ साधारण व्यक्ति भएको हुनाले भूत प्रेतहरूले चाहिँ यहाँ तपाईँलाई अलिकति नोक्सान पहुँचाउँछ होला, त्यसकारण तपाईँहरू अगाडि जाँदै गर्नुहोस्, म पछि पछि यो भूत प्रेतहरू तिब्बतका यहाँ धेरै भूत प्रेतहरू छ, क्रोधी भूत प्रेतहरू छ, यिनीहरूलाई चाहिँ म तलाउँदै आउँछु भनेर। अनि त्यसपछि उहाँले चढाएको त्यो सुनहरू चाहिँ अनि तिब्बतको गाडीतिर चाहिँ उहाँले यसो छरिदिनु भयो र सबै पाकमा छरेपछि त्यहाँ तिब्बतबाट आउने गुरु पद्मसम्भवको लागि स्वागत गर्न आउने व्यक्तिहरू चाहिँ असाध्यै लोभ लाग्यो, ओहो हामीले त्यत्रो सम्हालेर लिएर आएको सुन त गुरु पद्मसम्भवले आकाशमै छोडिदिनु भयो भनेर। यो कुरा पनि गुरु पद्मसम्भवले थाहा पाउनुभयो कि अनि मलाई यो सुन चाँदीको कारणले गर्दा म तिब्बत आउन खोजेको नै होइन, मेरो पूर्वजुनीको एउटा कर्मको सम्बन्ध थियो र म आएको, मेरो चाह्यो भने मैले यो संसार सबै सुन बराबर मेरो लागि भन्नुभयो। र तपाईँहरू मैले सुन छोडेँ भन्दै तपाईँहरू नलपाउनुहोस्, यो सुन चाहिँ मैले भविष्यको प्राणीहरूलाई अनिकाल हुँदाखेरि त्यतिखेर उहाँले चाहिँ यो सुनहरू धनको रूपमा पाओस् भनेर हो, अनि तपाईँहरूले त्यसमा नलोभिनुहोस् भन्नुभयो कि। अनि उहाँहरूको खल्तीमा चाहिँ केही बालुवाहरू लगाइदिनु भयो। एकछिनपछि यसो हेर्दाखेरि त्यो बालुवाहरू सबै सुन भइदियो, चाहे पनि यो सबै सुनै हो होइन। गुरु पद्मसम्भवले त्यस्तो खालको एउटा चमत्कार देखाएर पनि पठाउनु भयो। अनि त्यसरी गर्दै गुरु पद्मसम्भवले त्यहाँबाट अब तिब्बततिर भयो। अनि त्यहाँबाट पाल्मोथाङ भन्ने ठाउँमा पुग्दाखेरि पाल्मा अब भार्जी लाम्सेलभित्र छ नि पाल्मोथाङ, के पाल्थाङ त तेम्बा चुन्ने ताम्लादाक भनेर होइन। अनि पाल्मोथाङमा पुगेपछि त्यहाँको तेम्बा चुन्ने भन्ने असाध्यै क्रोधी 12वटा त्यहाँको राक्षसनीहरू थियो। अनि उनीहरूलाई चाहिँ गुरु पद्मसम्भवले आफ्नो बसमा लगाएर तहलाउनु भयो र एकजना चाहिँ त्यहाँबाट भागेर जानुभयो। भागेर जाँदा जाँदै माथि जाँदा जाँदै अनि हिमालको फेदो पुग्दा गुरु पद्मसम्भवले माथिबाट हिमालको टुप्पो नै सबै पक्लाएर तलसम्म आउँदाखेरि ऊ डराएर पछि गुरु पद्मसम्भवको अनि शरणमा जानुभयो। र त्यसपछि न्येन्चेन थाङ्ला, त्यसको नजिकतिर फेरि न्येन्चेन थाङ्ला भन्ने एकजना राक्षस थियो अति शक्तिशाली। अनि न्येन्चेन थाङ्लाले चाहिँ गुरु पद्मसम्भव बसिरहेको बेला चाहिँ माथि आकाशबाट राति चटङहरू गाडाङ उडाङ गरेर चटाङ हुन्छ नि, चटाङ झारिदिने, त्यस्तो खालको उसले चाहिँ उसको शक्तिहरू चाहिँ त्यसरी देखाउन थालेर गुरु पद्मसम्भवले त्यतिखेर चढाङ हान्दाखेरि तपाईँको उहाँको शक्तिले एउटा यस्तो टाउकोबाट केही के भन्छ पाल जस्तो, शक्तिको पाल जस्तो ढाकेर त्यो जति नै चढाङ आएको थियो चढाङ सबै त्यो नजिकको पोखरीमा चाहिँ गयो। गएपछि भोलि बिहान त्यहाँ गएर हेर्दाखेरि त्यहाँ पोखरीमा भएको धेरै प्राणीहरू चाहिँ मारिसकेको देख्यो र पोखरी नै रातै भएको देखेर अनि गुरु पद्मसम्भव उनीहरूको लागि उनीहरूको आत्मशान्तिको निम्ति गुरु पद्मसम्भवले त्यहाँ विभिन्न किसिमको पूजाहरू गर्नुभयो। त्यसपछि गुरु पद्मसम्भवले न्यन्जन थाङ्लालाई अनि त्यसरी नै गरेर तह लगाउनु भयो। पछि गएर गुरु पद्मसम्भव अनि त्यहाँबाट यसरी जाँदै अनि तिब्बतको खामको यार्माथाङ भन्नेमा पुग्नुभयो। अनि यार्माथाङ भन्नेमा यार्ला स्याम्बो भन्ने एकजना फेरि अत्यन्तै शक्तिशाली त्यस्तो खालको एउटा राक्षस थियो। अनि यार्ला स्याम्बो भन्ने राक्षसलाई चाहिँ अनि यत्रो ठुलो पहाड जत्रो हिमाल जत्रो ठुलो खालको एउटा याक भन्छ नि चौरी गाई, त्यसको रूप लिएर चाहिँ गुरु पद्मसम्भवलाई चाहिँ एक किसिमले चोट पुऱ्याउन त्यस्तो खालको रूप देखाएर आउँदा अनि उसलाई पनि गुरु पद्मसम्भवले आफ्नो शक्तिले बसमा ल्याएर उसलाई पनि आफ्नै शरणमा ल्याउनु भयो र गुरु पद्मसम्भवले अनि त्यसपछि उसलाई चाहिँ एउटा धर्मको एउटा धर्मपालकको रूपमा उनीहरू सबैले धर्मपालकको रूपमा यसरी परिवर्तन गर्दै जानुभयो गुरु पद्मसम्भवले। अनि त्यसपछि तोलुङ यार्माथाङ भन्ने ठाउँमा गुरु पद्मसम्भव जब पुग्दाखेरि अनि तिब्बतबाट गुरु पद्मसम्भवलाई चाहिँ स्वागतको निमित्त आएको ल्हासाङ लुबा लगायतका मन्दिरहरूको चाहिँ भेट त्यहाँ भयो र उहाँ सबैजनाले अनि गुरु पद्मसम्भवलाई स्वागत गर्यो र दिउँसोको समयमा चाहिँ अब उहाँहरू खानेकुराहरू ल्याएर आउनुभएको थियो होला होइन, स्वागतको लागि आएको। अनि त्यसरी गर्दाखेरि चाहिँ अनि खानेकुराहरू खान थाल्नुभयो र तर दिउँसो गर्मी हिँडेर आउँदाखेरि थाकेको हुन्छ नि, अब अहिले पो मान्छेले पानी बोकेर जाने गर्छ, उहिले त धेरै जस्तोले पानी बोक्ने चलन त्यति हुँदैन, सायद यो होला अरू कुराहरू चाहिँ अलिक असाध्यै महत्त्वपूर्ण भएर पानी जहाँसुकै पाउँछ है, त्यही भएर होला त्यति बोक्ने चलन हुँदैन। अनि त्यहाँ दिउँसो तिर्खा लाग्यो, खानेकुरा खाइसकेपछि त्यसै नुन हालेको खानेकुराहरू त्यो नुनिलो हुन्छ होइन, अनि त्यसरी मान्छे तिर्खा लागिहाल्छ। अनि त्यहाँ केही पानीहरूको केही नभएको हुनाले गर्दा त्यहाँ चाहिँ अनि गुरु पद्मसम्भवले एउटा यत्रो ठुलो पहाड थियो, त्यो पहाडमा हात यस्तो गरेर त्यहाँबाट पानी निकाल्नु भयो र त्यो पानी खानुभयो। अहिले पनि त्यो ठाउँमा अनि स्याङ्गो लाचु भनेर अहिले पनि त्यो ठाउँलाई भन्ने गर्छ अरे, स्याङ्गो लाचु भने स्योङ्बा लाचु, स्योङ्बा लाचु भनेर टिबेटमा अहिले पनि हामीले देख्न पाइन्छ अरे। त्यो गुरु पद्मसम्भवले चमत्कारको धारो निकाल्नु भएको। अनि त्यसरी गर्दै गर्दै गुरु पद्मसम्भव नजिकको छुर्बो क्याङ्बो छाल भन्ने ठाउँमा पुग्नुभयो र छुर्बो क्याङ्बो छाल भनेको लगभग अब तिब्बतको यो राजाको नजिकको ठाउँमा पुग्नुभयो, राजदरबारको नजिक ठाउँमा। अनि त्यहाँ पुगिसकेपछि अनि गुरु पद्मसम्भवले त्यहाँ ध्यानमा बस्नुभयो र 7 दिन जस्तो ध्यानमा बसेर त्यहाँ तिब्बतमा भएको भूत प्रेतहरू पुरा जस्तो उहाँले चाहिँ आफ्नो यसमा बसमा ल्याउनु भयो। फेरि यहाँ अर्को कुरा चाहिँ एउटा के छ भन्नाले यो चाहिँ एउटा यहाँ दुन्जो रिन्पोछेको इतिहास अनुसार हो भने पेमा काताङभित्र चाहिँ के छ भने गुरु पद्मसम्भव चाहिँ त्यहाँ पहिले पाल्नुभन्दा पहिला खेम्बो बोधिसत्वले चाहिँ त्यहाँ साम्य बनाउन लागि निमित्त छ नि, साम्यको सुरु गरिसकेको भन्ने कुरा छ। अनि साम्य बनाउँदाखेरि चाहिँ त्यहाँ अब तिब्बतमा चाहिँ एउटा राजाले चाहिँ त्यहाँ साम्य पहिले बनाउँछु भन्नुभयो र साम्य भन्ने एउटा गुम्बा होइन, त्यो गुम्बा बनाउनुको लागि चाहिँ अनि त्यहाँ चाहिँ विभिन्न किसिमको उहाँले चाहिँ अब सुरु गर्नुभयो र उहाँले चाहिँ तयारी गरेर साम्य बनाउन लाग्दाखेरि चाहिँ दिउँसो मान्छेले बनाउँदाखेरिको त्यहाँ तपाईँले अब इँट भनौँ त्यहाँ इँटा त हुँदैन, ढुङ्गा माटो अनि त्यस्तो काठहरू जुन जुन ठाउँबाट लिएर आउनुहुन्छ राति भूत प्रेतहरूले त्यहीँ फर्केर पुऱ्याइदिने अरे। अनि फेरि दिउँसो मान्छेहरूले लिएर आउनुहुने, फेरि राति त्यहीँ फर्केर पुऱ्याउनु हुने। त्यसरी गर्दाखेरि चाहिँ अब नसक्ने रहेछ भनेर अनि राजाले चाहिँ अनि गुरु पद्मसम्भवले चाहिँ यो भूत प्रेतहरूलाई तह लगाएर मात्र यो काम गर्न सकिन्छ भन्ने एउटा कथा छ है। यो चाहिँ फेरि काथाङभित्रमा भएको कुरा हो, काथाङभित्रबाट। अनि त्यसरी गर्दै अब गुरु पद्मसम्भव त्यहाँ पुगिसकेपछि अनि छुर्बु क्याङ्बो छालमा गुरु पद्मसम्भवले अनि एक दिन चाहिँ नागाहरू चाहिँ तहलाउनुको निम्ति उहाँ ध्यानमा बसिरहँदाखेरि चाहिँ त्यहाँ माल्टो सिजन भन्ने नागराजा चाहिँ स्वयं गुरुपद्म राजा ठिसोङ देउजनको अगाडि देखाइ परेर भन्नुभयो कि यो संसारको माथि चाहिँ सबभन्दा उच्च राजा भनेको तपाईँ हो, तर यो संसारको मुनि चाहिँ राजा म हो। तपाईँ र म एउटा मित्र भनौँ र तपाईँको यो गुम्बा साम्य बनाउन लागि कति नै के सहयोग चाहिन्छ म सहयोग गर्छु भन्नुभएर उहाँले चाहिँ अनि त्यो नागले चाहिँ उहाँलाई यस्तो अब खाल भन्दाखेरि चाहिँ यत्रो यत्रो भनौँ न है, यस्तो 14वटा चाहिँ सुनहरू चाहिँ राजा ठिसोङ देउजनलाई त्यो साम्य भन्ने चाहिँ त्यो गुम्बा बनाउनलाई चाहिँ उहाँले सहयोग गर्नुभएको भन्ने कुरा छ। यसरी गुरु पद्मसम्भवले नागहरू पनि आफ्नो बसमा ल्याउनु भएको इतिहासहरू पाइन्छ। अनि त्यसरी गर्दै अनि त्यसपछि गुरु पद्मसम्भव त्यहाँ पुगिसकेपछि अनि खेम्बु बोधिसाधु पनि त्यहाँबाट फर्केर बोलाउनु भयो र फेरि खेम्बु बोधिसाधुलाई पनि अनि त्यहाँ ल्याएर उहाँ दुईजना मिलेर अब यहाँ गुम्बा बनाउनु पर्छ भन्ने कुरा भयो। अनि गुम्बा चाहिँ कस्तो खालको गुम्बा बनाउने भन्दा अनि अदिन्तपुरी भने, अदिन्तपुर भने तपाईँले सुन्नुभएको इन्डियामा अत्यन्तै एउटा चर्चित गुम्बा हो, अदिन्तपुर जस्तै खालको एउटा गुम्बा बनाउँछु भनेर अनि त्यस्तो खालको गुम्बा चाहिँ उहाँले बनाउनुतिर लाग्नुभयो। र अनि त्यसपछि गुरु पद्मसम्भवले त्यहाँको हामीले त्यो जग्गालाई चाहिँ सुरुमा होइन भूमि प्रतिष्ठान गरिन्छ नि होइन, त्यो सबै त्यहाँको चाहिँ देवी देवताहरूलाई चाहिँ तहलाएर अनि त्यसरी गर्दाखेरि चाहिँ अनि त्यहाँबाट अब गुम्बा बनाउने सुरु लाग्नुभयो। अनि साम्य चाहिँ कस्तो प्रकारको भने तिनवटा किसिमले बनाउनु भन्नुभयो। अनि इन्डियाको गुम्बाको तरिकाले, अनि तिब्बतको तरिकाले, अनि नेपालको तरिकाले। यो गुम्बा चाहिँ तिन तला छ, तिन तला चाहिँ अलग अलग तरिकाले चाहिँ त्यसरी तिन तला चाहिँ बनाउने भनेर अनि त्यसरी चाहिँ साम्य गुम्बा चाहिँ बनाउने योजनातिर लाग्नुभयो। र अनि त्यसपछि गुरु पद्मसम्भवले साम्य बनाउनुको लागि अनि उहाँले चाहिँ सबै भूत प्रेतहरू तहलाइसकेपछि भूत प्रेतहरूलाई नै काममा लगाउन लाग्यो त्यो साम्य बनाउनलाई। अनि दिउँसो मान्छेले बनाउने, रातभरि भूत प्रेतले बनाउने गर्दाखेरि मान्छेले बनायो भन्दा पनि अति राम्रो र डबल जस्तो चाहिँ भूत प्रेतहरूले बनाइदिने। अनि त्यसरी गरेर उहाँले विभिन्न ठाउँको अनि काठदेखि लिएर माटोदेखि लिएर ढुङ्गाहरू कहाँ टाढा टाढाबाट भूत प्रेतलाई चाहिँ उहाँले नोकर लगाएर अनि यसरी ल्याउन लगायो। अनि त्यहाँबाट चाहिँ त्यहाँ ल्याइसकेको कुरा छ। अनि एकचोटि चाहिँ त्यहाँ भूत प्रेतहरू कति जस्तो चाहिँ त्यहाँको चाहिँ गुरु पद्मसम्भवले चाहिँ काम हराएर उनीहरू टाढा पुगेर त्यहाँ लिन जाँदाखेरि अनि ल्याउँदा ल्याउँदै ल्याउनुभन्दा अगाडि नै सामी बनिसकेको कारणले गर्दा त्यो ठाउँमा अनि उनीहरूले त्यो खबर पायो कि सामी बनिसक्यो भनेर त्यहीँ छोडेको कुराहरू छ। त्यसै गरेर कोङ्ला काको भन्ने एउटा कोङ्बोतिरको एउटा देउताले चाहिँ त्यहाँ कोङ्बोको चाहिँ एउटा डाँडै काटेर चाहिँ ल्याउन लागेको रहेछ। ल्याउँदाखेरि त्यहाँ अनि कोङ्मेबाट तलको बागबाट माथि कोङतुएमा पुग्दाखेरि एउटा कागलाई भन्नुभएछ कि तपाईँ किन यो ल्याउनु भएको, सामे बनिसक्यो भनेर उहाँले त्यहीँ छोडिदिएको अरे। त्यो यत्रो पहाडको टाउको चाहिँ छोडेर अहिले पनि त्यो कोङ्बोमा कोङ्बोको ग्यारापाली भनेको त्यो माथिको डाँडाको माथिको भाग चाहिँ त्यो देउताले लगेर गएर माथिको डाँडाको भाग चाहिँ तपाईँको सुँगुरको नाक जस्तो छ भनेर अहिले पनि देख्न पाइन्छ भनिन्छ तिब्बतमा। त्यस्तो खालको चाहिँ देवी देवताहरूले चाहिँ साम्य बनाउनलाई काम गरेको भनेर। अनि त्यसरी देवी देवताहरूले चाहिँ यसरी गुरु पद्मसम्भवले तह ल्याएर चाहिँ आफ्नो बसमा ल्याएर चाहिँ यसरी काम गरायो। अनि त्यो सबै बनिसकेपछि त्यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ देवी देवताहरूको लेख्नु, अब हामीले थाङ्गा जस्तो लेखिन्छ नि होइन, गुम्बाभित्रतिर लेखिनु भयो अनि मूर्ति बनाउने भयो, अनि त्यसरी नै उहाँले सजाएको थियो। र राम्नेको बेला चाहिँ गुरु पद्मसम्भव र अनि खेम्बु बोधिसाधुले चाहिँ सबै देवताहरूलाई चाहिँ बाहिरै बोलाउनु भयो अथवा हामीले आह्वान गर्यो भनिन्छ नि, चेन डाङ्गे गर्यो। त्यसरी गर्दाखेरि चाहिँ भित्र भएको देवी देवताहरू फोटोमा रहेको, चित्रमा रहेको र मूर्तिमा रहेको सबै मान्छे जस्तो गरेर बाहिर पाल्नु भएको सबैजनाले प्रत्यक्ष रूपले देख्नुभएको भनिन्छ। अनि त्यहाँ दुईजना चाहिँ क्रोधी देवताहरू थियो अरे। क्रोधी देवताहरूको त आगो बलिरहेको हामीले फोटोमा देखिन्छ नि है।
अनि उहाँहरू भित्र पाल्दाखेरि चाहिँ अनि आगो बलिरहँदाखेरि त्यो आगोले चाहिँ त्यहाँ जमिनमा अरू ठाउँमा पनि आगो सल्केको भनेर त्यसरीसम्म सबैले देख्ने हिसाबले त्यसरी भएको। र पछि अनि भित्र फर्किँदाखेरि चाहिँ त्यो आगो बलेको ठाउँमा चाहिँ गुरु पद्मसम्भवले चाहिँ त्यहाँको पूजाको लागि त्यो छ्याप गर्नलाई पानी हुन्छ नि, त्यो पानीले निभाएको भनेर। अनि त्यसरी अनि गुरु पद्मसम्भवको शक्तिको कारणले गर्दा देवी देवताहरू स्वयं सबै मान्छेले देख्न सक्ने त्यस्तो खालको एउटा चमत्कारहरू दर्शन भएको। अनि त्यसपछि चाहिँ अर्को त्यहाँतिर साँगाछुल त्यहाँ गुम्बाहरूको नाम चाहिँ अलग अलग एउटा एक एक तलमा चाहिँ कोठा बिन्दे अलग अलग कोठा अनुसार त्यहाँ चाहिँ तपाईँको नाम पनि त्यहाँको कोठाको नाम अलग अलग राखेको हुन्छ र त्यहाँ पनि विभिन्न किसिमको देवी देवताहरूको फोटोहरू र चित्र कोरेको हुन्छ। र त्यसरी गर्दाखेरि अनि झ्याम्बालिङ भन्ने, अनि झ्याम्बालिङ भन्ने, अनि त्यसैले नागपालिङ भन्ने त्यस्तो ठाउँबाट अनि कुनैमा चाहिँ देवी आकाशबाट नै देवी देवताहरूले फुल छरिरहेको, कुनैमा चाहिँ आफै फुल झरिरहेको, अनि कुनै त्यो कोठाभित्र चाहिँ यो के भन्छ यो पूजाको बाजाहरू यो हुन्छ नि बजाउने रोल्मोहरू आफै बजिरहेको, घ्यालिङ जस्तोहरू आफै बजिरहेको। अनि आकाशबाट चाहिँ एउटा चाहिँ गुम्बाभित्र चाहिँ आकाशबाट यत्रो धेरै बुद्ध र बोधिसत्वहरू उडेर आइरहेको सबै मान्छेले देखिरहेको। र त्यो भित्र अनि जुन जुनको मूर्ति थियो नि, जुन जुन भगवान्को मूर्ति थियो त्यो मूर्तिभित्रै त्यहीँ हराएर गएको त्यस्तोहरू पनि देख्नुभएको। र अनि कुनै कुनै देवी देवताहरू जसरी अहिले हामीले सजाइरहेको छ नि यहाँ मूर्तिहरू, त्यहाँबाट स्वयं देवी देवताहरू स्वयंले नै त्यहाँ प्रवचन दिइरहेको त्यस्तो खालको सुनेको। अनि त्यस्तो खालको अत्यन्तै धेरै चमत्कारहरू चाहिँ त्यहाँ साम्य भन्ने गुम्बाभित्र चाहिँ भएको देवी देवताहरूले गरेको चाहिँ त्यो राप्ने प्रतिष्ठानको बेला चाहिँ सबै देशको जनताहरूले चाहिँ प्रत्यक्ष रूपले देख्नुभएको भनेर यसरी हामीले इतिहासबाट पाइन्छ। र अनि त्यसपछि गुरु पद्मसम्भवले अनि राजा लगायतका अन्य धेरै व्यक्तिलाई चाहिँ अनि वज्रयानको ज्ञानहरू दिनुभयो। र अनि त्यो ज्ञान दिँदाखेरि पनि अझै पछिसम्म त्यहाँको कुनै मन्दिरहरूले चाहिँ अनि राजालाई भन्नुभयो कि तपाईँले अब राजाले चाहिँ हाम्रो खान्डो ईश्वर छोग्याल भन्ने चाहिँ राजाको आफ्नै श्रीमती रहेछ नि ईश्वर छोग्याल चाहिँ। अनि राजाले अनि उहाँ चाहिँ अत्यन्तै धर्मपट्टि आस्था भएको हुनाले गर्दा गुरु पद्मसम्भवले आफ्नै श्रीमती नै चढाउनु भयो र अनि उहाँले सुनहरू चढाउनु भयो। अनि मन्दिरहरूले भन्नुभयो कि अब यो धर्म कर्मको नाममा चाहिँ तपाईँले धेरै मान्न थाल्नुभयो र तपाईँ त असाध्यै पहिला यति शक्तिशाली मान्छे क्रोध यस्तोबाट पनि तपाईँ एकदम शान्त हुनुभएको छ, यसरी शान्त भयो त्यसरी गऱ्यो भने यो धर्मले तपाईँको सबै लुट्ने भयो। अनि यसरी लुट्न थाल्यो भने अनि तपाईँले राज्य कसरी चलाउने होइन? तपाईँ शान्ति हुनुभयो, सबै तपाईँको धन दौलत पनि तपाईँले मान्ने पनि मान्छे कोही पाउँदैन र यहाँ मन्दिरहरूलाई पनि तपाईँले त्यति वास्तै गरेको छैन। मन्दिरहरू भन्ने कुरा चाहिँ घरको कुकुर चाहिँ घरमा रह्यो भने कुकुर हुन्छ, जङ्गलमा गयो भने चाहिँ फ्याउरो हुन्छ भन्ने खालको, स्याल हुन्छ भन्ने खालको चाहिँ भन्नुभयो। यसको अर्थ चाहिँ घरमा हुँदाखेरि चाहिँ आफैले जे भने मान्छ, जङ्गलमा गयो भने चाहिँ उसले आफैले नोक्सान पुऱ्याउँछ। अब मन्दिरहरू तपाईँले यहाँ सम्हाल्नु भयो भने राज्य चलाउन लागि हामी मद्दत गर्ने व्यक्ति हुन्छ, यदि तपाईँले छोडिदिएर भयो भने तपाईँको शत्रु हुन्छ भन्ने खालको व्यङ्ग्यहरू राजालाई हान्न थाल्यो। र अनि धेरैजनाले राजालाई चाहिँ अलिक चित्त नबुझाएको कुराहरू गरेपछि केही उसको राजाको श्रीमती पनि थियो, राजासँग 5वटा श्रीमती थियो, त्यसमा अरू केहीले पनि त्यस्तो कुरा राखेपछि यो सबै कुरा चाहिँ गएर गुरु पद्मसम्भवलाई सुनाउनु भयो। र गुरु पद्मसम्भवले ठिक छ, अब तपाईँले गएर भन्नुहोस् कि यसो खालको उहाँलाई म आज तपाईँहरूलाई चाहिँ एउटा हाम्रो गव्य एउटा छलफल गर्नेछु, भोलि रातिको समयमा चाहिँ मैले गुरु पद्मसम्भवलाई चाहिँ तल खानाको निम्ति म बोलाउने छु, त्यहाँ चाहिँ गएर तपाईँहरूले चाहिँ गुरु पद्मसम्भवलाई चाहिँ मारिदिनु भनेर चाहिँ यस्तो गुरु पद्मसम्भव स्वयंले राजाले यस्तो भन्न लगाएछ। र उनी मन्दिरहरू र त्यो उहाँको श्रीमतीहरू चाहिँ अत्यन्तै खुसी भएछ, ल ठिक छ भनेर त्यहाँको अलिकता त्यस्तै खालको मान्छे बलियोहरू बोलाएर हातमा चाहिँ त्यस्तो तरबारहरू चक्कुहरू लिएर पठाइदिएछ। पठाएपछि उनीहरू त्यहाँभित्र छिर्दाखेरि गुरु पद्मसम्भवले चाहिँ विभिन्न किसिमको रूप धारणा गरेर उनीहरू त्यहीँ अल्मलेर है बिर्सेर फर्केर आएछ।
बिहानको खाजा खाने टाइममा। अनि त्यसरी गर्दै दिउँसोको समयमा गर्छ, दिउँसोको समयमा पनि त्यस्तै त्यस्तै अल्मलेर फर्केर आएछ, खाना खाने समयमा पनि मार्न सकेन। बेलुकाको समयमा चाहिँ अनि मन्त्री लगायतका रानीहरू स्वयं आफै नै गएर हातमा खुकुरी चक्कुहरू तरबारहरू बोकेर चाहिँ अब मार्छु भनेर जाँदाखेरि गुरु पद्मसम्भवले त्यहाँ हुङ हुङ भनेर मन्त्र जप्न थालेर उहाँ स्वयं नै एकदम क्रोधीको रूप धारण गरेर गर्नुभयो। र त्यसपछि त्यहाँ नजिकमा उनीहरू त्यो मन्दिर लगायतका रानीहरूको चाहिँ नजरमा यति धेरै क्रोधी मान्छेहरूले बढिरहेको, हातमा चक्कुहरू के के भएको बढिरहेको र उनीहरूलाई मार्न आएको त्यस्तो खालको रूप देखेछ। देखेर सबै त्यहाँबाट तर्सेर दगुर्दै दगुर्दै निस्केर बाहिर जानुभयो, सबै बाघाबाघ भएछ। र भोलि बिहान त्यहाँ हेर्न जाँदा सबैको मुखबाट रगत छातेर त्यसरी बेहोस भएर डलिरहेको देख्नुभयो। र गुरु पद्म अनि राजाले त्यो अवस्था देखेपछि अनि उहाँले असाध्यै ल अब उनीहरूलाई चाहिँ गुरु पद्मसम्भवले तल हुनुभएछ होइन। गुरु पद्मसम्भवले भोलि बिहान चाहिँ पानी लिएर आउनु, सबैले पानी छिल्काएर सबैजना त्यहाँ बेहोसबाट उठाइदिनु भयो। र त्यहाँबाट चाहिँ उहाँले चाहिँ गुरु पद्मसम्भवको शरणमा जानुभयो। र त्यहाँबाट चाहिँ तिब्बतमा चाहिँ यसरी धर्महरूको चाहिँ गुरु पद्मसम्भवले यसरी फैलाउनु भएको। र अब यसमा इतिहासहरू धेरै छन्, तर यो सबै कुराहरू बताएर साथ पनि दिँदैन है। यहाँबाट चाहिँ तिब्बतमा चाहिँ भिक्षुहरू लामाहरूको शासन कसरी रहेको, बुद्ध भगवानको शासन कसरी रहेको पनि यो इतिहासहरूसँग जोडेर आउँछ। र पहिला बोन भन्ने, अहिले मैले जाङ्री भनिन्छ नि, त्यस्तो खालको एउटा धर्म थियो। त्यो धर्म पनि त्यतिखेर कसरी चाहिँ त्यहाँबाट हटेको भन्ने यही कथाहरूसँग जोडेर आउँछन्। तर योतिर सबैतिर नजाउँ होइन। अनि त्यसरी गर्दै गुरु पद्मसम्भवले उहाँले आफ्नै विशेष गरेर राजा लगायतका 25वटा चेलाहरूलाई चाहिँ उहाँले तन्त्र यान अथवा वज्रयानको ज्ञान दिनुभयो र झेबाङ याङा भनिन्छ उहाँको चेला। अनि अर्को चाहिँ हुलुसु डुबा गेजु भनिन्छ, 80वटा चाहिँ जसले आफ्नो शरीर नै रेम्बो भएर जाने त्यस्तो खालको ज्ञान प्राप्त गरेर शक्ति त्यस्तो पाउनु भएको छ। अनि उहाँले घुमचेङ ज्ञान निचाप्जे भनिन्छ, अत्यन्तै ध्यान गरेर बस्ने 128जना गुरु पद्मसम्भवको अत्यन्तै ध्यान गरिरहने त्यस्तो चेलाहरू छन्। अनि त्यसै गरेर तोक्देन भनेको धेरै माथिल्लो शक्ति प्राप्त गरेको अनि 55जना। अनि ngakpa 30जना भनेको छ। ngakpa भनेको अहिले त हामी सबैजनाले लामा भएर यो भएन भने ngakpa भन्छ नि गृहस्थीलाई होइन, त्यो होइन। ngakpa भनेको एउटा भित्रको ज्ञान गुण पाइसकेको त्यस्तोको दर्जाहरू हो, अनि त्यस्तोलाई ngakpa भनिन्छ। अनि त्यस्तो शक्ति पाएको 30जना। अनि खान्डोमा तपाईँको 25जना केटीहरूले जसले चाहिँ एउटा ज्ञान प्राप्त गरेको खान्डोमाको होइन, स्वयं रूप धारण गर्न सक्ने त्यस्तो खालको 25वटा। अनि त्यसै गरेर योगिनीहरू चाहिँ तपाईँको 7जना गरेर उहाँको धेरै विद्यार्थीहरू उहाँले धर्मदर्शन दिनुभयो। यो सबै व्यक्तिहरू चाहिँ यो संसारको दुःखबाट मुक्त भएर माथिल्लो ज्ञानहरू प्राप्त भएर उहाँ स्वयंले गुरु गर्न सक्ने योग्य भएको व्यक्तिहरू हो। र त्यसै गरेर उहाँले अत्यन्तै धेरै तिब्बतको मान्छेहरूलाई चाहिँ उहाँले यसरी धर्मदर्शन दिनुभयो र मार्गदर्शनहरू दिनुभयो। र त्यसै गरेर गुरु पद्मसम्भव चाहिँ लगभग तिब्बतमा चाहिँ 28 साल जस्तो बस्नुभएको रह्यो, 28 साल। र अनि अन्तिममा चाहिँ गुरु पद्मसम्भवले चाहिँ त्यो तिब्बत चाइनाको नजिकको एउटा डाँडाबाट चाहिँ अनि उहाँले चाहिँ आकाशमा चाहिँ सबैजनाको अगाडि नै उहाँ उडिरहेर गइरहेको चाहिँ उहाँले रूप देखाउनु भयो। त्यहाँबाट चाहिँ गुरु पद्मसम्भव चाहिँ तिब्बतबाट चाहिँ त्यसरी हराउनु भयो, आकाशमा आफै उडेर गएको। अनि यसबाट चाहिँ गुरु पद्मसम्भवको चाहिँ राजा केही समयपछि चाहिँ राजा ठिसौँ देचेन चाहिँ यसरी मरेको भन्ने खालको अब त्यति एउटा के छ के भन्नाले गुरु पद्मसम्भव अब त्यो कति मन्दिरहरूले चाहिँ षड्यन्त्र गरेर अनि तिब्बतको राजा मारेको भन्ने चाहिँ यहाँ चाहिँ नर्मलीमा चाहिँ के छ भने आफ्नो उमेर पुगेर 68 सालमा चाहिँ राजा ठिसौँ देचेन मरेको भन्ने एउटा कथा आउँछ। तर काठमाडौँभित्र चाहिँ के छ भने गुरु पद्मसम्भवले चाहिँ अनि यो लोसार चाहिँ हो कि होइन मलाई त्यति प्रश्न भएन, तर यो लोसार एउटा लोसारको समयमा चाहिँ गुरु पद्मसम्भवले यसपालि तपाईँले लोसार नमनाउनु भन्यो भने थियो। अनि त्यो पनि मन्दिरहरूले नमानेर अब लोसार नमनायो भने यत्रो जनताहरूलाई अत्यन्तै होइन दुःख लाग्दो कुरा हुन्छ, अनि लोसर चाहिँ मनाउनै पर्छ भनेर। अब उहिले तिब्बततिर भने लोसर मनाउँदा के हुन्छ, गोरा कुद्छ नि, गोरा दौडिने काम गर्छ होइन, त्यहाँ माथितिर कुन चाहिँ गोराले जित्छ भनेर त्यस्तो खालको एउटा प्रदेश गर्छ नि, त्यस्तो खालको थियो। तर त्यो गर्दाखेरि गुरु पद्मसम्भवले ठिक छ लोसर मनायो भने त्यस्तो गोराको प्रदेश त चाहिँ नगरौँ भनेर त्यस्तो खालको हुँदा पनि फेरि तिब्बतको मन्दिरहरूले नमानेर अनि गर्नुपर्ने बाध्यता भयो। अनि राजा स्वयं पनि त्यो गोरामा हुँदाखेरि अनि कसैले भन्दाखेरि चाहिँ मन्त्रीहरूले चाहिँ तिर हानेर राजालाई मारिदिएको भन्ने कुराहरू छ। तर त्यतिभित्र चाहिँ कसैले चाहिँ छोराले तिर हानेर आफै राजा बन्नुको निमित्त बुवाले मारेको भन्ने खालको कुराहरू लियो अरे। कसैले चाहिँ राजा त्यो गोरामा दौड्दै दौड्दै अनि त्यो आफैसँग बढेको तिरहरू हुन्छ नि है, बाणहरू हुन्छ, त्यो बाणले आफै लड्दाखेरि घोचेर मरेको भने, तर यताउता गरेर कुराहरू थियो। तर यो सबै कुरा चाहिँ गुरु पद्मसम्भवले चाहिँ यो पालि तपाईँको धेरै ठुलो बाधा विघ्न रहेछ, नगर्नु भनेर चाहिँ भन्नुभएको भनेर पेमा कथाङभित्र चाहिँ त्यसरी पाइन्छ। तर यहाँ चाहिँ साधारण तरिकाले यसरी बिरामी भएर ज्वरो आएर मरेको भन्ने त्यस्तो इतिहासहरू पनि हुन्छ। अनि यसरी गुरु पद्मसम्भवको बारेमा चाहिँ विभिन्न इतिहासहरू हुन्छ। अनि गुरु पद्मसम्भव तिब्बतमा पाल्नुभएको चाहिँ 8 शताब्दीतिर जस्तो बुझिन्छ यो इतिहास अनुसार, किनभने साम्य चाहिँ 810मा भनेको छैन। अनि गुरु पद्मसम्भव त्यहाँ पुगेको साथमै साम्य सुरु भएको। अनि ठिसोङ देवचन राजा चाहिँ तपाईँको 790मा भनेपछि ठिसोङ देवचन त्यस्तै 13-14 वर्षको भइसकेपछि बल्ल अनि गुरु पद्मसम्भवलाई नेपालबाट निमन्त्रण गर्ने त्यस्तो कुराहरू भएको भने चाहिँ 8 शताब्दीतिर पुग्ने हुन्छ। अनि यसमा चाहिँ यो इतिहास अनुसार गुरु पद्मसम्भव 8 शताब्दीतिर चाहिँ तिब्बतमा पाल्नुभएको र 28 वर्षसम्म बस्नुभएको भन्ने चाहिँ कथा यहाँबाट बुझ्न सकिन्छ। र यसरी नै अब गुरु पद्मसम्भवको बारेमा धेरै उहाँको लीलाहरू, उहाँको इतिहासहरू छ। तर मैले यसलाई चाहिँ एकदम अत्यन्तै संक्षिप्त छोटकारीमा मैले तपाईँहरूलाई बताइरहेको छु तिब्बततिर पाल्ने उहाँको कथा भनौँ, लीला भनौँ। अनि यसरी छ। र अनि अन्य फेरि पुस्तकमा अलग किसिमले पाइन्छ, त्यसलाई पनि तपाईँहरूले एउटा अलग तरिकाले हो भन्ने यसो बुझ्नु पर्यो। यो चाहिँ दुन्जुङ रिन्पोछेको, क्याप्जे दुन्जुङ रिन्पोछेको चाहिँ इतिहास अनुसार, उहाँले लेख्नुभएको इतिहास अनुसार है।
दर्शकवृन्द, अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एकपटक अवश्य सब्स्क्राइब गरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नभुल्नुहोला।